आमा झन् तरुनी पो हुनुहुँदैछ छोरी भन्दा।
अब छोरीहरूको माया प्यारले होला, त्यही भएर तरुनी भए कि।
ओके, स्याङ्जा भन्नुभयो,
स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका 4 नम्बर वडा।
उतै नै बस्नुहुन्छ आजभोलि?
म उतै नै बसेको छु।
ए,
यहाँ छोरीको मायाले गर्दा मात्रै आएकी हो।
अब आउनु मम्मी, मेरो यस्तो छ, कोही छैनन्, मलाई अब आउनु दुई चार दिन यस्तो घुमाउला भनेर आफ्नो घर द्वार ताला बन्द गरेर एक्लै हुनुहुन्छ घरको पनि, अनि तुरन्तै आउनुहुन्छ। सबभन्दा ठुलो कुरा त्यही। अब उहाँ अब आउनुहुन्छ, यस्तो नगर उस्तो नगर भनेर मलाई पनि सम्झाउनुहुन्छ। अब त्यही
एकदम राम्रो नाच छ मेरो छोरीको।
एक्टिङ पनि गर्नुहुन्छ,
हामीले हेरिन्छ टिकटकमा, एकदम आउँछ, लाइक पनि बेसरी आउँछ, एकदम भाइरलै हुन्छ भन्नु।
छोरीको राम्रो कुराहरू देख्दाखेरि खुसी लाग्छ।
बेसरी मन खुस भएर आउँछ। मलाई त मेरो छोरी भएकोमा बहुत गर्व लाग्छ। अब जस्तो कि मैले केही हराएको थिएँ, केही पाइछु जस्तो लाग्छ। मम्मी भनेर त भन्ने कोही छ भन्ने जस्तो लाग्छ मलाई। अब आफूले त आमा बाबा भन्न पाइएन भने छोरीले मलाई आमा भन्दा बहुत ठुलो कुरा लाग्छ। जुनकेरीले मलाई हजुरआमा भन्छ।
हजुरआमाले माया गर्नुहुन्छ?
अब उसको पनि कोही छैन, एउटा मम्मी हो सपना, त्यहाँबाट म भई हजुरआमा। उसले बेसरी माया गर्छ हामीलाई। केही चिज छ भने हजुरआमा यस्तो खाम न, हजुरआमा यता जाम न भनेर सोध्छ। नातिनीले मलाई बेसरी माया गर्छ। नमस्ते, म माला, म स्याङ्जाकी हो।
यहाँ कहिले आउनुभयो स्याङ्जाबाट?
म आएकी आज एक हप्ता भयो। उहाँ मेरो छोरी पर्नुहुन्छ, त्यही भएर उहाँसित सँगै आएकी बस्नलाई।
को लागि? ए,
पहिला पनि आएकी हो, पहिला आएर पनि गएकी हो।
भनेपछि धेरै चाहिँ सपनाको छोरी हुनुहुन्थ्यो होइन?
हजुर
उहाँलाई चाहिँ हजुरले छोरी भन्नुहुन्छ।
मेरो छोरी पर्छ, मौसी हो म उहाँको।
ओके, कस्तो लाग्छ यहाँ आउँदा तपाईँलाई, उहाँकोमा आउँदाखेरि?
अब उहाँ त पहाड घरमा बसेको, उहाँभन्दा यहाँ सपनासित आफ्नो दिलको मनको कुरा सबै खोलेर गर्न पाइन्छ, राम्रोसित बोल्छ, माया गर्छ, त्यही भएर माया लाएर आउँछ, त्यही भएर माया गरेर यहीँ बस्न मन लाग्छ।
सो सपना दिदीसँग बस्ने सबैजना भाइरलै बन्नुहुन्छ होइन? अब मौसी पनि भाइरल हुनुहुन्छ होला कि कति?
हजुर,
अलिअलि, धेरै त होइन, मतलब छोरीले गर्दा राम्रै छ, त्यही भएर छोरीले गर्दा भाइरल पनि भइएछ उहाँको भिडियोमा, त्यही भएर भाइरलै हल्का छ। उहाँको भिडियोमा त भाइरलै छ।
सो धेरैले जुनकिरी र सपनालाई देख्दाखेरि चाहिँ जुन छोरी भन्दा चाहिँ आमा झन् तरुनी भन्नुहुन्थ्यो होइन? यतापट्टिको आमा छोरी देख्दाखेरि पनि आमा झन् तरुनी पो हुनुहुँदैछ छोरी भन्दा।
अब छोरीहरूको माया प्यारले होला, त्यही भएर तरुनी भयो कि।
हजुर, उहाँलाई पनि तपाईँले टिकटक भिडियोमा समावेश गर्नुभएको छ?
अब
बेला बेला हाल्छौँ हामी,
गर्नुभएको छ। कस्तो गफहरू हुन्छ तपाईँको टिकटकमा?
राम्रै।
राम्रो लाग्छ, बेसरी माया प्यारले गर्दा राम्रो।
जस्तै उहाँसँग जसरी कमेडी गर्नुहुन्छ नि, उहाँसँग चाहिँ कसरी गर्नुहुन्छ?
कमेडी चाहिँ गर्दैन हामीहरू, चाहिँ सादा यस्तो गीतमा बनाउँछौँ, कहिले कसै चाहिँ बनाउँछौँ यस्तै कमेडी बोलेर पनि।
बोलेर नै गर्नुहुन्छ। सो उहाँसँग पनि थियो एउटा थोरै बोलेको डायलग सुनौँ न त।
अस्ति नै मौसीले मैले भिडियो बनाएको थिएँ, पछाडिबाट झन् यस्तो मोटी देखिनु भएको थियो, हजुर त सेम कोचिलाको बहिनी जस्तै देखिनु भएको छ भनेको थिएँ, उल्टा कराउनु भएको थियो मलाई।
त्यही भएर मैले भनेको थिएँ, तिमीलाई नाम राख्न बेसरी आउँदो रहेछ भनेको थिएँ।
ए हजुर, हजुरको नाम चाहिँ माला
एकछिन बिजी हुनुहुन्छ भन्ने नि उठाएर।
माला, माला गैरे, स्याङ्जा जिल्ला हरिनाथ गाउँपालिका 4 नम्बर वडा।
है? ओके, स्याङ्जा भन्नुभयो, उतै नै बस्नुहुन्छ आजभोलि?
म उतै नै बसेको छु।
ए,
यहाँ छोरीको मायाले गर्दा मात्रै आएकी हो, बोलाउनु भएको थियो र आएकी।
कस्तो लाग्छ उहाँ तपाईँलाई व्यक्ति?
मलाई बेसरी राम्रो लाग्छ, मलाई बहुत खुसी लाग्छ उसित बस्दा, खाँदा, बोल्दा, हिँड्दा, हाँस्दा बेसरी मलाई माया लाग्छ, बेसरी राम्रो लाग्छ।
सो उहाँको बेस्ट कुराहरू के के छ?
उहाँको बेस्ट कुराहरूभन्दा सबभन्दा त ठुलो माया छ है। मायाले गर्दा बेस्ट एकदम ठुलो मलाई बहुत राम्रो लाग्छ।
सबैलाई माया गर्नुहुन्छ,
सबैलाई माया गर्नुहुन्छ उहाँ छोरीले।
नाच्नुहुन्छ राम्रो,
नाच त मेरो छोरीको एकदम राम्रो, एकदम राम्रो नाच छ मेरो छोरीको।
हो, एक्टिङ पनि गर्नुहुन्छ, सिरियल पनि खेल्नु भएको छ, नाटक पनि खेल्नु भएको छ।
एक्टिङ त एकदम जस्तो त्यही खेली छ भिडियोमा, नाटक बेसरी खेल्दैछ, हामीले हेरिन्छ टिकटकमा, एकदम आउँछ, लाइक पनि बेसरी आउँछ, एकदम भाइरलै हुन्छ भन्नु।
हजुर, छोरीको राम्रो कुराहरू देख्दाखेरि खुसी लाग्छ।
बेसरी मन खुस भएर आउँछ।
यस्तै अब मम्मीको पनि के छ तपाईँलाई मनपर्ने कुराहरू उहाँको?
मलाई सबैभन्दा ठुलो सुख दुःख साथी नै हो।
हजुर
अब हामी एकअर्कामै अब घोलमिल हुने हो होइन।
हजुर
अब मलाई अब आउनु मम्मी, मेरो यस्तो छ, कोही छैनन्, मलाई अब आउनु दुई चार दिन यस्तो घुमाउला भनेर आफ्नो घर द्वार ताला बन्द गरेर एक्लै हुनुहुन्छ घरको पनि, अनि तुरन्तै आउनुहुन्छ। सबभन्दा ठुलो कुरा त्यही खुसीको कुरा हो, एकअर्काको हिम्मत भनेकै खुसी हो नि त होइन। अब उहाँ अब आउनुहुन्छ, यस्तो नगर उस्तो नगर भनेर मलाई पनि सम्झाउनुहुन्छ। अब त्यही खुसीको कुरा मलाई त्यही लाग्छ राम्रो। आफूभन्दा ठुलोले आफूलाई सानोलाई शिक्षा नै दिने हो, त्यही राम्रो लाग्छ।
हजुर। सो उहाँलाई पनि सोधौँ होइन, टिकटक कतिको चलाउनुहुन्छ?
अब गाउँघरमा बस्दाखेरि त अलिअलि आफ्नो काम गर्दाखेरि त्यति चलाउनु त पाउँदिनँ, अरू फेरि अलिअलि चलाउँछु, तर त्यही टिकटक हेरिराख्ने साँझ बिहान, अरू बेला त आफ्नो काममा हिँड्नै पर्यो, गरेन भने त खान्छ केले, के गरेर खाने, त्यही भएर टिकटक अलि चलाउँछु। तर अहिले त टिकटक ब्यान भएको कारणले अहिले चलाउन पाइ छैन। त्यसको लागि हल्का दुःख त लागिछ, किन भनेपछि नराम्रो काम गर्नेको कारणले गर्दाखेरिमा अलिकति दुःख लाग्यो ब्यान भएको कारणले।
यताबाट पनि लिनु न उहाँको पनि
अब छोरीको पनि हेर्न पाइएन भाइरल भाइरल भिडियोहरू।
अब सबभन्दा टिकटक खोल्दाखेरि यहाँ छोरीको आउँथ्यो, सबै जनताहरूको आउँथ्यो, त्यो कारणले अहिले त्यो सबै जनताको नि हेर्न पाइ छैन, आफ्नो छोरीको पनि हेर्न पाइ छैन, आफ्नै बनाएको टिकटक पनि अहिले हाल्न पाइ छैन नि त मैले।
आमा छोरी भन्दाखेरि चाहिँ अब हाम्रो कस्तो छ भने अब रगतको नातालाई चाहिँ आमा छोरी मानिन्छ होइन, तपाईँहरूकोमा चाहिँ अब एउटा भावनाको नाता छ होइन।
भावना दिलको नाता हाम्रो,
सो यो नाता चाहिँ त्यो रियल म आमा छोरी भन्दा कस्तो फरक छ?
दिलको नाता।
त्यसमा र फरक मलाई केही पनि फरक लाग्दैन। अब त्यो जन्म दिने आमा भन्दा पनि अब कर्म दिने आमै ठुलो हाम्रो लागि त। मलाई त्यही खुसी लाग्छ कि अब हाम्रो लागि हाम्रै एकअर्कामै घोलमिल गरेर जस्तो आमा छोरीको नाता बनाएर बस्न हाम्रो त्यही खुसी लाग्छ, एकदम राम्रो लाग्छ मलाई।
मलाई त मेरो छोरी भएकोमा बहुत गर्व लाग्छ। अब किन भनेपछि जन्मेको आमा बुवालाई त हामीले भुलियो, और आफ्नो आमा बन्दाखेरिमा मम्मी भनेर बोलाउँदाखेरि बहुत खुसी लाग्छ नि त। अब जस्तो कि मैले केही हराएको थिएँ, केही पाइछु जस्तो लाग्छ। मम्मी भनेर त भन्ने कोही छ भन्ने जस्तो लाग्छ मलाई, अरू त के होइन, मम्मी भन्ने छ मेरो भन्छु। गाउँमा गएर पनि हजुर त सपनासित गएर बस्नु हुँदो रहेछ है, हामीले टिकटक हेरेको, मेरो उहाँ छोरी हो, त्यही भएर छोरी भनेर बोलाउँछु, अरू उहाँले मलाई आमा भन्नुहुन्छ, मलाई बहुत खुसी लाग्छ। मेरो अब आफूले त आमा बाबा भन्न पाइएन भने छोरीले मलाई आमा भन्दा बहुत ठुलो कुरा लाग्छ।
यस्तो यङ मम्मीले चाहिँ हजुरलाई छोरी भन्दाखेरि तपाईँ झन् यङ लाग्छ होला।
लाग्छ नि। अब फेरि हाम्रो यो तेस्रो लिङ्गी समाजमा हामीले उमेर हेर्दैनौँ होइन, हाम्रो पद हेर्ने हो।
हो?
अब ऊ मभन्दा उमेरमा ठुलो हुनुहुन्छ भनेपछि ऊ म मेरो पछि आयो भने उसलाई मैले सानै पद दिन पर्छ। अब म सानो भयो भने उता माथि गयो भने मैले ठुलो पद दिने हो। अब उहाँ त अब मभन्दा उमेरमा पनि ठुलो हुनुहुन्छ अनि पदमा पनि ठुलो।
हजुर
सब हामीले त्यही चाहन्छौँ कि उमेरमा ठुलो भएको मान्छे चाहिँ हाम्रो पदभन्दा पनि ठुलो होस्, हामीले त्यही चाहन्छ। अब ऊ अब जतिखेर ऊ मभन्दा अब 2 वर्षले भने जति वर्षले भने पनि ऊ मभन्दा ठुलै नै छि, तर हाम्रो यो तेस्रो लिङ्गी समाजमा हाम्रो पद हेर्दाखेरि अब उसलाई छोरी बनाउनु पर्यो, अब म आमा बन्न पर्यो।
हजुर
सबैले धेरै जस्तोले भन्छ पनि कमाउने किन र छोरीभन्दा आमा तरुनी पनि भन्छन्।
हजुर। भनेपछि त जुनगिरीले त हजुरआमा भन्नु पऱ्यो कि क्या तपाईँलाई?
हजुर हजुर आमा।
जुनकेरीले मलाई हजुरआमा भन्छ।
हो? हजुरआमाले माया गर्नुहुन्छ?
गर्नुहुन्छ, माया गर्नुहुन्छ, नातिनी बजे
गर्नुहुन्छ? ए सो नातिनीको बारेमा पनि केही भन्दैन न?
जुनकेरी भन्दा यस्तो लाग्छ कि जुनकेरी जस्तो कि आफ्नै फ्यामिली जस्तो कि अब उसको पनि कोही छैन, उसको पनि एउटा मम्मी हो सपना, त्यहाँबाट म भई हजुरआमा, हजुरआमा उसले बेसरी माया गर्छ हामीलाई, बेसरी माया गर्छ। केही चिज छ भने हजुरआमा यस्तो खाम न, हजुरआमा यता जाम न भनेर सोध्छ। नातिनीले मलाई बेसरी माया गर्छ।
ओके, अब अन्तिमतिर छौँ होइन, सम्पूर्ण भिडियो हेर्दै बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ल ल,
हजुरआमाबाटै सुरु गरौँ।
म त सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु कि टिकटकमा त टिकटक त बिहान त त्यसै गर्नुभएछ, टिकटक हाम्रो लागि त अलिअलि खोलिदिन पर्छ। त्यस्तो नराम्रो गर्नेलाई त बिहानै गर्नु ठिकै छ, तर हाम्रो लागि अब त्यही हो, मेरो आफ्नो छोरीको भिडियो हेर्न पाउँदिनँ, सारा जनताको भिडियो हेर्न पाउँदिनँ, कोही लाइकमा बसेको हुन्छ, दुःख पोख्छ सुख पोख्छ, त्यसमा एकदम राम्रो पर्सनल कुरा गर्न पाइन्छ, त्यो गर्न पाइन्न भनेर त्यो टिकटक भिडियो अहिले त्यति बन्द नगर्दै हुन्थ्यो। बरु नराम्रो गर्नेलाई बरु बन्द गरिदिनु, कोही छैन, बरु मैले पनि नराम्रो गर्छु भने त्यो पनि बन्द गरिदिनु, तर कमसेकम फेस टु फेस लाइकमा बसेर भिडियोमा देख्न त पाइँदो रहेछ, मान्छे कहाँको मान्छे आजै हामीले देख्न पाइएछ, हामीले बोल्न पाइएछ भनेर म त्यही भन्छु।
भनेपछि अब आजसम्म हामी टिकटकमै रमाएका छौँ, चाहे दिन हो चाहे रात हो होइन। सकेसम्म हाम्रो टिकटक सरकारले हाम्रो यो टिकटक चाहिँ बन्द नगरोस्, यदि बन्द गर्ने छ भनेपछि जो अब नराम्रो नराम्रो भिडियोहरू पोस्ट गरेका हुन्छन्, जो अङ्ग पेस गरेर उनीहरू छारा छारा बोलिरहेका हुन्छन् लाइभ बसेर, उनीहरूको ब्यान गर्दैछ। र हामी एकलकाटे महिलाहरूको लागि टाइम पास गर्न पनि गाह्रो भयो, तर टिकटक चाहिँ खोलिदिन पर्यो, म यही चाहन्छु।
जस्तै जुनकिरी दिदी के भन्न चाहनुहुन्छ अन्तिममा?
हुन्छ लास्टमा
तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
ए मेरो फ्यानहरूलाई मैले भेट्न हकिकतमा रेलमा देख्न नपाए पनि मैले टिकटकमा देखेको छु। अब उहाँलाई मैले चिनेको हुन्न, उहाँले धेरै मलाई चिनेछ, कुना काप्चा खोजेर अब कति टिकटक हेरिन्थ्यो होइन। अब सारा संसारमा अब जुन अहिले मम्मीले भन्नुभयो नि छाडापन गर्ने, अब गति छाड्नेहरूलाई चाहिँ बरु टिकटक बन्द गरोस्।
हजुर,
हाम्रो चाहिँ अब सिधा सादा हामीले अब त्यस्तो गर्दा पनि गर्दैन, सबैसँग तपाईँ हजुर भन्छु। अनि अब यस्तो भिडियोहरू मबाट भाइरल भयो नि, फेक आइडी बनाएर त्यो चाहिँ नबनाओस्, त्यसमा मेरो चोरेर चाहिँ या जोसुको पनि चोरेर चाहिँ नबनाओस्, म यो भन्न चाहन्छु।
ओके, एकदम हस्, thank you so much. ल हस्, धन्यवाद सबैजनालाई।
Thank you.